So what's up everyone, welcome back to my channel. तपाईँहरूलाई स्वागत गर्न चाहन्छु अर्को भिडियोमा। फेरि हामी आज सन्डे अर्को भिडियो लिएर आइसकेका छौँ। हिजो चाहिँ हामी चर्चमा बिजी थियौँ है। हामी चर्च जान्छौँ शनिबार साबतमा चाहिँ, र आज आइतबार फेरि न्यू डे न्यू भ्लग आइसकेका छौँ। अहिले चाहिँ हामी ट्राभल गर्दैछौँ लगभग 12 किलोमिटर जति है। र घरबाट यात्रा सुरु भइसक्यो खाना खाएर, र अब चाहिँ अफिसको कामहरू हुन्छ, त्यसैले चाहिँ अब हामी हिँड्दैछौँ। सुजन सर सन्चै हुनुहुन्छ? टक्क चस्मा लगाएर हिरो देख्नु भएको छ आज है। र आज मैले चाहिँ चस्मा ल्याउनु बिर्सेछु कि सुटकेसमा चाहिँ राखेको थिएँ। र मैले अस्तिको भ्लगमा आज गाडी सर्भिसिङको कुरा गरेको थिएँ, हामी नारायणघाटको कुरा। त्यो चाहिँ अलिकति स्योर भएको छैन, अहिले एकछिनपछि त्यो भ्लग जोडिन्छ। अनि अहिले चाहिँ हामी जाँदैछौँ ड्राइभर डाँडातिर। ऊ त्यहाँ माथि सेतो बिल्डिङ देखिरहेछ नि गाइस, त्यहाँ चाहिँ हामी अहिले जाँदैछौँ है त। लगभग यहाँबाट भन्दा नि हाम्रो घरबाट 12 किलोमिटर हो, यहाँबाट त्यही 6-7 किलोमिटर छ पनि छैन होला, होइन सर? ऊ त्यहाँ माथि सेतो घर देखेर डाँडातिर हो, त्यहाँ चाहिँ अहिले हामी जाँदैछौँ।
4-5 किलोमिटर।
बेसीमा 5 किलोमिटर होइन, त्यति चाहिँ हामी अहिले ट्राभल गर्दैछौँ यहाँबाट। अघि भ्लग बनाउनु खोजेको स्टोरेज फुल भएर चाहिँ डिलिट गर्दा गर्दै आधी बाटो आइपुग्यो कि हामी, अनि त्यही भएर अलिकति समस्या पऱ्यो। बाटोमा राखिदिन्छ नि फोहोर पनि, दिमाग के भयो होला। बाजे फेरि हाँस्यो ल। अब त्यहाँ अब बस छिर्न सकेको छैन फोहोर गाडीले गर्दा, हामी जाममा पर्ने भयो भन्ने सम्भावना चाहिँ यहाँबाट हामी सर्लङ्गसँग देख्न सक्छौँ। केही छैन, ओके। हुलुलु त आयो, अब जान्छ नि त्यो बस पनि जाओस्। यता नकाट्नु, यता नकाट्नु, नकाट्नु, रोक्नु, त्यो जाओस् यार, झर्छ टायर। पर्खनु है, झऱ्यो, ए झऱ्यो सर, उता काट्नु न, झरिसक्यो। पर्फेक्ट ड्राइभर हो उहाँ चाहिँ फेरि, ए इन्ची इन्चीमा छिराइदिने गाडी त। सो तपाईँहरूको दिन कस्तो हुँदैछ? आजको दिनलाई कसरी सुरुवात गर्नुभयो? हामी त बिहानै उठेर सङ्गति गरेर, प्रार्थना गरेर, खाना खाएर अनि लागेको।
म आउँदैछु है सर, आइपुग्न लाग्यो।
एलिएजर सर हो, खाना भनेको सामान लग्ने रे। अच्छा,
आजको दिन यस्तै चलिरहेको छ।
चलिरहेछ।
सबैलाई good morning.
Good morning, have a good day, happy new week. Sunday to Friday work day, busy day. Saturday is the Sabbath, so Sabbath days will be the day of rest, spend time with God. But from Sunday to Friday work, because the Bible say, बाइबलले भन्छ काम नगर्नेले नखाओस् भन्छ। त्यसैले मानिस जातिले काम गर्नु आवश्यकता छ। सबैजना आफ्नो कामको लागि हिँड्नुपर्छ, दौडधुप गर्नुपर्छ। तर शनिबारलाई छोडेर आइतबारदेखि शुक्रबार, शुक्रबार बेलुकी नै सबातको तयारी चाहिँ हामी गर्छौँ होइन। अनि आज चाहिँ आइतबार हो, अहिले चाहिँ हामी यात्रा गर्दैछौँ अफिसतिर। एम्बुलेन्स गाइस, तपाईँहरूलाई थाहा छ एम्बुलेन्समा किन उल्टो लेखिन्छ बाहिरबाट हेर्दाखेरि? हाम्रो यो लुकिङ ग्लास छ नि, यो लुकिङ ग्लासले त्यहाँ हेर्दाखेरि चाहिँ त्यो एम्बुलेन्स चाहिँ सुल्टो देखोस् भनेर भित्रपट्टिबाट लेखेको हुन्छ क्या उल्टोमा। अनि त्यसपछि हामीले टक्क एम्बुलेन्स भनेर सहीसँगले पढ्न सक्यौँ भने त्यो एम्बुलेन्सलाई हामीले साइड दिन मिल्छ नि त, होइन सर? त्यही भएर चाहिँ एम्बुलेन्स चाहिँ उल्टो लेखेको हुन्छ भित्रपट्टिबाट। मैले नि भर्खर भर्खरै खुसीको खबर लिएर आएँ है, गाडीको लाइसेन्स निस्किएको छ। अब चाहिँ रोडमा ढुक्कसँगले हिँड्न सकिन्छ होइन सर? सरलाई पनि आराम गर्न मिल्छ अब। राज सर लास्टै अस्ति हामी आसाम जाँदाखेरि मसँग लाइसेन्स थिएन, सुजन सरले एक्लै हाँक्नुभयो मजाले थाकेर यार। बिहान गएको बेलुका होइन, होटलमा बसेर भोलिपल्ट पुग्यौँ हामी होइन। र अब चाहिँ हामी त्यसरी लामो टुरमा निस्क्यौँ भने चाहिँ सुजन सरले टक्क यता भाइलाई पनि ह्यान्ड पास गर्न सक्नुहुन्छ आराम गर्नलाई, होइन सर? र यो गाउँ चाहिँ ड्राइभर डाँडा भन्ने गाउँ हो। यहाँ चाहिँ धेरै मान्छेहरू ड्राइभर छन्।
अनि घरै पछि ड्राइभर छ नि।
घरै पछि ड्राइभर।
ऊ हेर्नुहोस् त, अटो पार्किङ भएको छ एउटा घरमा। लगभग 5 मिनटको भ्लग भइसकेको छ। यही त हो नि दैनिकी। आज दिनभरि चाहिँ के गर्छौँ भने हामी गाडी सर्भिसिङ बाँकी छ, हस्पिटल जानुपर्ने छ, त्यसपछि सामानहरू ओसार पसार यताउति गर्दा गर्दै आजको दिन चाहिँ जान्छ। अनि मिटिङ पनि छ है, मिटिङ नहुने जस्तो नोटिस पनि आएको छ, सायद मिटिङ हुँदैन होला। हेर्नु नि, ड्राइभर भनेको थिएँ नि, एक एक घरमा एउटा न एउटा गाडी रिक्सा छ के, त्यही भएर ड्राइभर डाँडा राखिदिएको क्या नाम है। र त्यही भएर आजको दिन चाहिँ यसरी नै बित्छ। फेरि हामी अहिले एकछिनपछि अर्को भ्लग हाल्न मन लाग्यो भने म दिउँसो बनाएर अर्को नै हाल्छु। अहिलेलाई चाहिँ यो यति नै भयो। र यसैलाई म अहिले वाइफाई भएको ठाउँमा गएर अपलोड गर्ने छु। Thank you for watching this video. Bye bye everyone. कुकुर बिचरा सुतिरहेको थियो हेर, निद्रा बिग्रियो नि। ल आजलाई चाहिँ भ्लग यति नै। के भन्न चाहनुहुन्छ च्यानल?
सब्सक्राइब के अरे?
सब्सक्राइब।
सब्सक्राइब गरिदिनु होला।
ओके गाइस, सुजन सरले भन्नुहुन्छ मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नु नभुल्नु होला।